नमस्ते जोरले सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। आज चाहिँ हाम्रो दिदी र बाबु चाहिँ युकेबाट आउँदै हुनुहुन्छ, त्यही भएर चाहिँ हामी उनीहरूलाई चाहिँ पिकअप गर्न जान लागेको एयरपोर्टसम्म। दिउँसोको 2 बजिसक्यो, 2 बजे फ्लाइट भनेको छ, त्यही भएर हामी अलिकति भए पनि छिटो गएर बसौँ भनेर जान लागेको नि त, एक्साइटेड छ नि त, त्यही भएर।
अरे।
अनि के भन्छ अरे, अब 2:30 5 बजे त भनेर सुनेछ, तर कति बजे ल्यान्ड हुन्छ थाहा छैन। भए पनि अब घरमा बस्नुभन्दा त्यहाँ गएर यसो हेरेर बसौँ भनेर आएको। हामी चाहिँ आज यता रामबजारको बाटो जान लागेको होइन त। अहिले चाहिँ हामी एसएएस चिल्ड्रेन भिलेज स्कुलमा आइपुगेका छौँ। यो कम्पाउन्ड देख्नुभएको चाहिँ रङ्गशालाको
रङ्गशाला।
यो एसएएस चाहिँ एकदम राम्रो स्कुल हो कि, नाम निकाल्न गाह्रो छ। कलेज पनि राम्रो छ हुन्छ। अनि यो उसले चाहिँ काम चलेन हाम्रो यो गाडीको, उसले चाहिँ हल्लियो कि धेरै, अनि त्यही भएर हामी यसबाट गरेको।
क्यामेरा राम्रो थियो पुरै है, हेर्नु है।
खास त हामी उताको जाम, उताबाट जाम हुन्छ भनेर आएको हो।
जाम हुन्छ भनेर आएको, तर यताबाट झन् धेरै घुमाउनु पऱ्यो। अस्ति यो पुलबाट पनि मान्छे हाम फालेको होइन,
गिटार भनेर होइन,
झिक्दै थियो, मान्छे झिक्दै थियो।
आजकल त मिठो मिठो कमेन्ट आउनु थाल्यो नि त, किन अप्सराले चाहिँ भिजबहादुरलाई बाटो बनाएछ भनेर भने किन, कुरो साँचो हो कि के हो?
बाटो बनाएछ भन्नलाई हो। होइन, के को हुने, म पहिला जस्तो छु त्यस्तै छु, त्यहाँ चेन्जै भएको छैन। अनि
पहिल्यैदेखि बाटो भन्नु न,
पहिल्यैदेखि बाटो के भित्रभित्र पनि बाटो छ नि त, त्यति साह्रो छैन नि त।
किन धेरै अब त्यो उसमा कमेन्ट नभन्नु लाइभ मान्छेहरूले।
तर होइन, सानो सानो पहिला स्कुल पढ्ने बेला लाटो थिएँ क्या, सोचेको थिएँ नि त स्कुल पढ्ने बेला हल्का जो पनि हुन्छ त्यो बेलामा होइन, 7 कक्षाको उमेरमा। अहिलेको मान्छेहरूलाई त अब मोबाइलले गर्दा पनि होइन, यता
ओ बन्द रहेछ यो बाटो, त्यही भएर अब मलाई गाली गरेर हेरान्छ।
सग्लो बाटो हिँड्न खोज्दैन नि त आफू।
अहिले हामी चाहिँ एयरपोर्टमा आइपुग्यौँ। दिदीहरू चाहिँ झर्नु भएको छैन जस्तो लाग्यो चाहिँ। उताको बाटो गएको झन् त्यहाँ बाटो बन्द रहेछ, लास्ट गाल पाएँ आज त गाली खाइयो। कहिले काहीँ के गर्ने अब, सहन पऱ्यो।
गाली त खान्छौ नि, धेरै गाली खान्छौ मसँग हिँड्यो भने त। मैले
ल दिदीहरूलाई खोज्दैछौँ हामी, झरे छैन जस्तो लागेको छ मलाई त।
अगाडि गएर आइदिएन
लाइन भएन के,
भएन रे।
यिनीहरू त जानेवाला हो क्या, त्यहाँ रेडी बसेको नि त सबै उतापट्टि।
ए यहाँबाट जाने।
दिदीको प्लेन आयो, ल ल आयो आयो आयो, बुद्ध एयर आयो। ओइ आयो, आउनु जाऊँ। कता हामी गएर बस्ने, कता गएर बस्ने हो?
भर झरेको हो,
अँ
अब एकछिन फुत्त निस्किहाल्छ।
खोइ किन भन्दाखेरि यहाँबाट चाहिँ यात्रु प्रस्थान निस्किने चाहिँ उताबाट हो क्या। आउनु न छिटो, उता आउँछ क्या। हावाहुरी आउनु लागेको जस्तो छ अब त। दिदीहरू आउँदै आएन, अटेस लगाइसक्यो दिदी, 1.5 घन्टा भइसक्यो कुरेको, कहिले आउने हौ अब त। अघिसम्म त्यत्रो घाम लाग्यो, अहिले फेरि पानी पर्यो खै त। कहिले हौ, कति बज्यो हेर्नु त, 4 बज्यो।
चार।
ले हाम्रो दिदीहरू आउनुभयो है त। यहाँबाट मैले त दिदी प्रधान भनेर अर्कै मान्छेलाई पो हात हल्लाइरहेको के, हात हल्लाएर। आज त्यो हो कि होइन? हाँ त्यो होइन राम दिदी, अर्कै देखेको तरुनी।
हो, कति पछाडि पर्दैन होइन, यत्तिकै त यस्तै हुन्छ,
अँ त्यत्रो मान्छे हो त्यो प्रधान हो के, जानु न लिन।
म गाडी म खिचिदिन्छु त्यसलाई फोन दिन्छु।
ए म
यति मात्रै ल ल जाऊ त।
अर्कै मान्छेलाई हात हल्लाएको म पर्दैन भनेर।
दिदी नमस्कार है दिदी, नमस्कार। वरदान सन्चै छ? नमस्ते। त्यो लगाउँछ होइन, लगाउन त्यो लगाउन।
बाटो। अहिले फुल त पाकेर ख्याल ख्याल गर्नु।
म लिएर आउँछु है।
बाबु पानी पनि नल्याएको।
रिपोर्ट गरेर बाहिर निस्क्यो।
अब घर पुग्छ 10 मिनटमा त है, 10 मिनटमा घर पुग्छ है।
हजुर। हुन्छ।
अनि पानी खाने है, पानी नल्याएको म त झन्। दिदीहरू आइपुग्यो बल्ल बल्ल बिचरा, अनि ल्यान्ड हुन नसकेर प्लेन त घुमेको घुमे गरेर सबैजना पानी परेको अवस्था। ल वरदान त कति ठुलो भएको हो। खै अटेन भने अगाडि राख्ने हो के? ल ल ल ल होइन बाबु, वरदान त अगाडि बस, अगाडि जा। ल बाबु, बाबु यताबाट अगाडि जा। मिल्यो
मिलेन।
त मलाई। ल दिदीहरू फाइनली घर आइपुग्नु भयो। अहिले चाहिँ म अब घर आँगनमा आइपुगेको छु है। तल आएर घर कस्तो राम्रो हो। ल ल ल ल ल आइज सामान लिन आमाको नानी कहाँ बस्ने?
हेलो।
होइन नानी झोला लिन आइज नि ब्याग। म चाहिँ घुमेँ नि, क्यामराम्यान कहाँमा नाच्नु पर्दैन। यता यसले नमस्ते गरे अहिले फेरि।
नमस्ते।
ल ल ल ल
विन्डो न बन्द
हिँड्नु ल।
विन्डो नै बन्द नगरेर।
के हुन्छ अनि अङ्कलले गर्छ, अङ्कलले गर्छ क्या। त्यो गरौँ रहेछ के हो, राखे हुन्थ्यो नि। नमस्ते गर आमालाई। ल बदनलाई पनि नमस्ते। कालोमा झुस लाग्छ अहिले कपाल।
तँलाई मुनु मुनु गर्ने बेला भयो।
छि मैला भए नगर्नु। ल आइपुग्यो ल फाइनली दिदीहरू। ल कस्तो भयो रे दिदी, कस्तो भयो रे भन्नु त एकचोटि।
आकाशमै उडेर बस्नु भयो, क्या गाह्रो भयो।
यता नानी
झन्
गाह्रो भयो?
गाह्रो भयो तर रिटर्न भयो राम्रैसँग। एकछिन माथि घुम्यो,